नाम लिएर आउनुभयो भने चाहिँ विशेष भन्दा नि हामी 20% डिस्काउन्ट सिधै हामीले नै जिम्मा लिइदिन्छौँ, केक सुद्धा पनि हामीले ल्याइदिन्छौँ।
विशेष हेरफेर हुन्छ।
तपाईँहरू आउने मात्रै हो, आएर खाइदिने मात्रै हो।
Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु अनि रोशना पनि सन्चै छिन्। अनि तपाईँहरूलाई अहिले चाहिँ विशेष 2082 सालको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज 2082 सालको पहिलो दिन भनौँ। अहिले रोशना र म चाहिँ लगभग 12 बजीतिर जाँदैछौँ त्यहाँ माथिर के अरे महेश दाईको एउटा विशेष होटल उद्घाटन हुँदैछ, कटेज। हो, त्यही कटेजमा हामीहरू जाँदैछौँ। म जान लाग्छु अनि बाइक यहाँ छ। हामी चाहिँ जाँदैछौँ उद्घाटनमा, रोशना र म लगायत। फाइनल्ली हामी चाहिँ उद्घाटन भएको होटलनिर आइपुग्यौँ, कटेजनिर। यी कटेजको नाम चाहिँ यही हो। यो चाहिँ टोलिखोला कालीदहरमा छ। यता मम्मी र रोशना यहाँ आउनुहुन्छ।
बाबालाई
घाम लाग्यो नि त। ल हामी चाहिँ जाँदैछौँ यहाँ के अरे कटेजमा।
हामी त फेरि आयौँ।
ल यो चाहिँ महेश दाईले खोल्नु भएको छ होइन कालीदहरमा। हामी अब एकछिन यहाँ कुरा पनि गर्छौँ महेश दाईसँग चाहिँ होइन।
म 10-15 मिनटमा काठमाडौँको त्यो हाम्रो झोलमा पनि यहाँ सिफ्ट भइसकेको छ।
त्यो पुरै झोलमै हालेर खानेवाला हुन्छ नि
हामीले झोल जति हामीले चाहिँ त्यसमा ठक्क रेडी बनाएर तपाईँको बोतलमा गराएर नै सर्भ गर्ने हो। त्यसमा चाहिँ त्यो
बटरवाला, तर त्यो बेस्ट हुन्छ फेरि। त्यो महँगो चाहिँ महँगै पर्छ कि कति छ?
त्यसलाई चाहिँ अब यहाँ महँगो त्यति छैन, लगभग हाम्रो त्यही बाहिरकै प्राइस नै हो। आज कम पर्ला सायद, हामीले त्यसरी चाहिँ गरेको छ है।
त्यो जस आजैबाट उद्घाटन गर्नुभयो यो वर्ष।
आजैबाट उद्घाटन भएको छ। हाम्रो टोलिखोला कटेज नामाकरण छ होइन।
हजुर, कस्तो तपाईँ ओनर हो कि?
हाम्रो चाहिँ रत्न राजमार्ग हाइवेमै पर्छ। म ओनर हो,
ए हजुर नै ओनर है। दुई दुईवटा भ्याउनु भयो त के हो?
के गर्ने बाध्यता, बिजनेस हल्का इलाबोरेट गरौँ भनेर हो सुरुवात गरिएको छ। हेरौँ कहाँसम्म पुगिन्छ। छैन हाम्रो चाहिँ यो रिसेप्सन भयो है। अनि हामीले चाहिँ हाम्रो खै बत्ती गएको छ, पार्टी हल हो। यसमा बर्थडे पार्टीहरूदेखि लिएर बेबीहरूको सावरहरू हुने हुन्छ, त्यसको लागि चाहिँ हामीले डेकोरेट गराएको छ। त्यही
यसमा त यो नाचगान पनि सबै हुने हो।
नाचगान हुन्छ, साउन्ड सिस्टम हुन्छ, फोटोग्राफी हामीले नै जिम्मा लिइदिन्छौँ, केक सुद्धा पनि हामीले ल्याइदिन्छौँ।
हजुर,
तपाईँहरू आउने मात्रै हो, आएर खाइदिने मात्रै हो, सेलिब्रेसन गरिदिने मात्रै हो। तपाईँले कुनै चिज पनि किन्नु पर्दैन यहाँ चाहिँ।
यस बेस्ट गरेर रोक्नु भएको रहेछ।
तपाईँहरूले पहिले चाहिँ आउनु पऱ्यो, हामीलाई यो चाहिन्छ होइन, हाम्रो यतिजनाको आउँदैछ भन्ने कुरा सबैलाई एउटै प्राइस हुन सक्दैन नि त। अब 3जना 5जना 10जना कतिजना आउनुहुन्छ त्यो अनुसार उहाँहरूले हामीलाई।
अनि यतातिर यो अर्को बनाउनु भएको नि त्यो,
यो भ्यू टावर हो, यो भ्यू टावर हाम्रो टोलिखोलाको नामै टोलिखोला कटेज राख्नुको अर्थै त्यही हो। हामीले टोली खोलालाई रिप्रेजेन्ट गर्नको लागि
त्यो कस्तो पुरै भइ नसकेको हो कि कस्तो हो?
भइ नसकेको भन्दा पनि यो कम्प्लिट हुन लागिसकेको थियो।
यो चाहिँ भ्यू टावर जस्तो बन्दैछ होइन।
भ्यू टावर चाहिँ
यो तलतिरको चाहिँ के हो नि यो? ए यसो जाली
यो चाहिँ हाम्रो अदुवा कम्पनी हो है, अदुवा फ्याक्ट्री हो। यहाँ चाहिँ हाम्रो धेरै नै कर्मचारीहरू हुनुहुन्छ। अनि यसको मेन उद्देश्य भनेको टोलिखोला हेर्नको लागि मात्रै पनि होइन, बसेर खान मिल्ने माथि मजाले
ए बस्नसम्म मिल्ने बनाउने ए
यो बस्नसम्म मिल्ने गराउने हो। त्यही भएर अहिले चाहिँ यसलाई हामीले अब तुरुन्तै चाँडै काम भइराखेको छ। अनि हामी आज 1 गते चाहिँ उद्घाटन गर्नु परेको कारणले गर्दा हामी तुरुन्तै उद्घाटन चाहिँ गरे हो। यो चाहिँ हाम्रो लोकल रुमहरू ऊ गराइरहेछ।
यो
हामीले यो पुरा काम भइरहेको छैन, त्यही भएर अहिले चाहिँ यसलाई
यताबाट पनि
भोलिबाट हुन्छ भन्दै बाबु।
यो चाहिँ
यो चाहिँ हाम्रो खास गरी भनेको ओपन रूपमा क्याम्प फायरहरू गर्नको लागि गराइएको। अब हामी चाहिँ यहाँ चाहिँ आगो बाल्नको लागि गराइदिन्छौँ, कुर्सीहरू चढ्न छोडिदिन्छौँ। तपाईँहरू आएर चाहिँ यहाँ क्याम्प फायर गर्न मिल्छ, मजाले साथीसँगीहरू आएर बस्न मिल्छ, अनि मजाले यस्तो टोली खोलाको भ्यू हेर्दै मजाले खाना खान मिल्छ है त।
अब के छ भन्दाखेरि अब हामीले भिडियो त बनाइहाल्यौँ होइन। यो भिडियो हेरेर आउने छन् नि तिनीहरूलाई त विशेष केही
हजुर, यो भिडियो हेरेर आउने जो कोही पनि हुनुहुन्छ भने उहाँ हाम्रो सरको नाम लिएर आउनुभयो भने चाहिँ हामीले उहाँहरूलाई टिएस ब्लगरको नाम लिएर आउनुभयो भने चाहिँ विशेष भन्दा नि हामी 20% डिस्काउन्ट सिधै यसमा हामीले हेरचाह नै गरेनौँ है।
डिएस भ्लगर्सको नाम लिएर आउनुभयो भने विशेष हेरफेर हुन्छ।
अनि त्यसपछि हाम्रो यो चाहिँ पनि ओपनली स्पेस छ, यहाँ पनि खानालाई बस्नलाई गराइएको छ है। अब जे होस् सुरुवात गरिरहेको छ, हेर्दै जाऊँ। अनि हाम्रो माथि चाहिँ झन्डाहरू पनि राखिएको छ, सँगसँगै रोडलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि हाम्रो विभिन्न नेपालको धेरै धेरै ठाउँहरूलाई पनि त्यहाँ रिप्रेजेन्ट गरेर राखिएको छ।
जे होस् बेस्ट गर्नुभएको छ, अझै राम्रो गर्दै जानुहोस् है।
धन्यवाद, धन्यवाद।
अनि हाम्रो दाइसँग कुरा भइसकेपछि मैले तपाईँहरूलाई देखाउँदैछु यो चाहिँ रोडबाट देखिने भ्यू टोलिखोला कटेजको। त्यसपछि यो चाहिँ भित्र राम्रोसँग राखिएको फुलहरू गमलामा राखिएको एकदम बेस्ट बनिरहेको छ कटेज चाहिँ। आउनुहोस् गाइसहरू है। अनि त्यसपछि अब चाहिँ हामी नास्ता खानेछौँ, नास्ताको लागि अर्डर गरिसकेका छौँ गाइसहरू। कटेजमा मामा पनि आउनुभएको छ है।
ल हाई भन्छ, ल ह्याप्पी न्यु इयर है।
ल ह्याप्पी न्यु इयर तपाईँहरूलाई पनि, सबैलाई। ल अहिले हाम्रो लागि चाहिँ मोमो अर्डर भएको थियो, मोमो चाहिँ आइसक्यो गाइजहरू। मोमो चाहिँ यस्तो छ है। अब चाहिँ हामीले चाहिँ मोमो दिन्छौँ, कस्तो छ टेस्ट दिनु पऱ्यो यसको है।
नधर है, आफै खान्छ, पखै पोल्छ अहिले एकछिन तल।
बाइकमा अहिले मसँग के अरे सेल्फी स्टिक नभएको भएर मैले चाहिँ भिडियो बनाउने छैन, एकचोटि घर गएर भेट्ने छु है गाइजहरू। ल गाइजहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट एन्ड सेयर गर्नु नबिर्सिनु होला। अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। भिडियोबाट चाहिँ बिदा हुन्छु। बाई बाई गाइजहरू, बाई बाई।